नमस्ते, स्वागत गर्न चाहन्छु कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा। म विजय लुइटेल। आजभन्दा 15-20 वर्ष अगाडि चर्चित नायक नायिकाहरूसँग इन्टरभ्यू लिनु भनेको ठुलो विषय थियो। यतिसम्म कि उहाँहरूसँग फोटो खिचाउन, अटोग्राफ लिनलाई पनि हामी आतुर हुन्थ्यौँ। त्यो समयमा एक नेपाली जसले नेपालका चर्चित नायक राजेश हमालसँग इन्टरभ्यू लिनुभएको छ, इन्डियाका चर्चित नायक अमीर खानसँग इन्टरभ्यू लिनुभएको छ, लगायत अन्य कलाकारहरूसँग पनि उहाँले इन्टरभ्यू लिएर पत्र पत्रिकामा छाप्ने काम गराउनु भएको छ। म ती नेपालीको कुरा गर्न गइरहेको छु जसले अस्ट्रेलियाका भूतपूर्व प्रधानमन्त्री स्कट मोरिसनबाट एउटा लेटर समेत प्राप्त गर्नुभएको थियो, उहाँले लेखेको फुड डिक्सनरीलाई आधार मानेर। हो, अस्ट्रेलियामा हामी सबै बिजी छौँ, यो कुरालाई म मान्न तयार छु। तर त्यो बिजी भएको समयमा पनि केही समय निकालेर केही गरौँ भन्ने भावनाका साथ शिव न्यौपानेले जुन यो फुड डिक्सनरी निकाल्नु भएको छ, यो हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा गौरवको विषय रहेको छ।
Thank you so much सरलाई। अब जस्तो अस्ट्रेलिया आएपछि हामीले गर्ने भनेको किचनमै हो, अनि मेरो पत्रकारिता मेरो ब्याकग्राउन्ड भएको हुनाले चाहिँ अब पत्रकारिता र फुडलाई चाहिँ मैले कसरी जोड्न सक्छु भन्ने सवालमा चाहिँ मैले यो त्यसरी चाहिँ मेरो सोच चाहिँ विकसित हुँदै गयो होइन। अनि मलाई टर्निङ पोइन्ट चाहिँ मेरो के थियो भन्दा मैले भनिसकेँ, मेरो एउटा टिचर, एउटा हस्पिटालिटी टिचरले चाहिँ भन्नुहुन्थ्यो, why not you try food journalism भनेर होइन। फुड जर्नलिजम अलरेडी एउटा आफ्नो ब्याकग्राउन्ड हो भने यो हस्पिटालिटी, यो फुडलाई चाहिँ एउटा यो हस्पिटालिटीको नलेजलाई किन इन्भेस्ट नगर्ने जर्नलिजममा भनेर त्यो हिसाबले चाहिँ म एउटा इन्सपायर भएको फुड डिक्सनरी लेख्न होइन। अब फुड आर्टिकल लेख्ने भनेपछि अब फुडहरू के हो, कसो हो, हस्पिटालिटीका टर्म्स होइन, टर्मिनोलोजिजहरू जान्न पर्यो। अनि नेपालको सन्दर्भमा यो फुड डिक्सनरी भनेको सम्भवतः छैन नेपालमा होइन, फुड डिक्सनरी लेखिएको छैन अन्तर्राष्ट्रिय क्युजिन्समा। नेपालको फुडको कुरा त अलिअलि वेबसाइटमा यताउता गुगलमा हामीले देखिन्छ, तर हुन्छ नि हार्ड कपी भनेर कुनै राइटरले चाहिँ लेखेको अहिलेसम्म दाबी कसैले गरेको छैन, मैले लेखेँ भनेर होइन। त्यही भएर यो त्यही कारणले नै होला विभिन्न मिडियाले चाहिँ यसलाई पायोनियरिङ वर्क, मेरो फलाङ फुड डिक्सनरीलाई नेपालको पहिलो फुड डिक्सनरी भनेर यसो पायोनियरिङ वर्क प्रोजेक्ट भनेर यसरी चाहिँ चित्रण गर्दै आउनुभएको त्यो हिसाबले होला है।
15-20 वर्ष अगाडि अस्ट्रेलिया आइसकेपछि सुरुको दिनमा किचनमा काम गर्न सुरु गरिसकेपछि होइन अस्ट्रेलियाका केही पत्र पत्रिकाहरूमा पनि केही छाप्न पाए हुन्थ्यो भन्ने हिसाबले उहाँले विभिन्न पत्र पत्रिकाहरूमा प्रयास गर्नुभयो। यतिसम्म कि उहाँले केसम्म भन्नुभयो भने एउटा पत्रिकामा उहाँले 500 चोटि प्रयास गर्दाखेरि पनि अस्वीकार भयो। अन्ततोगत अन्तिममा उहाँको एउटा आर्टिकल छापियो। त्यो दिन उहाँलाई अत्यन्तै खुसी लागेको उहाँले बताउनुहुन्छ।
त्यही यो मैले अब के भन्ने, अब उहाँबाट एउटा आएँ, यहाँ आएपछि मैले in the pursuit of utopian life in Australia मैले पब्लिस गरेँ। त्यो भनेको एउटा नोभल हो, अस्ट्रेलियामा चाहिँ कसरी चाहिँ मान्छेले सङ्घर्ष गर्छ स्टुडेन्टले भन्ने कुरा त्यसमा चाहिँ एकदम एकदम डिस्क्राइब गरिएको छ त्यो कुराहरू। यो जर्नलिजमकै फिल्ड त यहाँ गाह्रो छ पाउन काम, न्युज पेपर यता त एनएमएक्स भन्ने न्युज पेपर हुन्थ्यो यहाँ मेलबर्नमा चाहिँ, एउटा एमएक्स भन्ने है। त्यसमा पनि मैले धेरै आर्टिकलहरू लेख्न खोजेँ, पब्लिस भएन है। पछि the age भन्ने अस्ट्रेलियाको the age ठुलो न्युज पेपर होइन, त्योभन्दा पनि धेरै ठुलो न्युज पेपर, इन्टरनेसनल लेभलकै न्युज पेपर हो। त्यसमा चाहिँ मैले 500 जति मैले पब्लिस भन्नु खोजेको 500 चोटि चाहिँ मैले ट्राई गरेँ होला है पब्लिस गर्नको लागि। त्यतिसम्म पनि मेरो रिफ्युज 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 हुँदा हुँदा 500 चोटि मैले ट्राई गर्दा गर्दा मैले पब्लिस गर्न म सफल भएँ है। अनि त्यसपछि मेरो चाहिँ एउटा ब्रेक थ्रु भयो कि अस्ट्रेलियामा चाहिँ एउटा पत्रकारिता पनि गर्न सक्छु है भन्ने कुरा, अलिकति त्यो आफूलाई ट्रस्ट, आफ्नो इन्स्टिङक्टलाई ट्रस्ट गर्ने भन्छ नि, त्यो चाहिँ भयो।
लगभग आजभन्दा 15-20 वर्ष अगाडि अस्ट्रेलिया आउनेहरूको अनुभव यस्तो रहेको छ। त्यतिखेर थोरै मान्छे हुन्थे, एकले अर्कालाई चिन्ने बित्तिकै, एक नेपालीले अर्को नेपालीलाई भेट्ने बित्तिकै फोन नम्बर आदान प्रदान गर्ने, कहाँ बस्नुहुन्छ भन्ने सोधीखोजी गर्ने यो किसिमको वातावरण थियो। फेसबुक पनि त्यतिखेर लगभग प्रचलनमा आइसकेको थिएन। तर अहिले समय बदलिएको छ, समय फरक छ।
अब 2007मा म आएँ अस्ट्रेलिया। त्यो बेलामा चाहिँ नेपालीहरू त्यति धेरै हुन्थेनन्, अलिअलि हुन्थे है। बाटोमा भेटे पनि ओहो भन्ने फोन नम्बर टिपिहाल्ने त्यस्तो चलन थियो। फेसबुक पनि लगभग लगभग त्यो अलिक त्यस्तो थिएन।
फेसबुकको अब 2009देखि अलिकति पपुलर हुन लाग्यो फेसबुक होइन, त्यो अलि अर्ली स्टेजमै थियो। अनि सोसल मिडियाहरूको पनि त्यस्तै, अरू सोसल मिडिया पनि त्यस्तै थियो अलि अर्ली स्टेजहरूमा है। हाइफाई भन्ने थियो त्यो बेलामा चाहिँ 2007तिर है, पपुलर थियो। त्यसपछि एक दुई वर्ष त्यो हरायो, अनि फेसबुक आयो है। फेसबुक आएपछि अलिकति मान्छेसँग जति अब सोसल मिडियाहरू आए त्यति मान्छेहरूसँग अलिक इन्डिभिजुअलिजम अलिक धेरै भयो कि।
हामी मानिसहरूको बानी कस्तो हो भने एक ठाउँ सफलता अलिकति मिलेपछि त्यो रस बस्दै जान्छ। त्यस्तै एउटा आर्टिकल छापियो, त्यसपछि अब के होला, अर्को आर्टिकल छाप्न मन लाग्छ, त्यसपछि अर्को आर्टिकल छाप्न मन लाग्छ, छाप्दा छाप्दै छाप्दा छाप्दै छाप्दा छाप्दै धेरै आर्टिकलहरू छाप्न मन लाग्छ। यसरी नै आफूले सानोमा एउटा सानो कविता छापेर सुरुवात गर्नुभएको आफ्नो लेखन यात्रा अहिलेसम्म पनि शिव न्यौपानेले लेखिरहनु भएको छ।
13-14 वर्षको हुँदा अब 15 वर्षको टिनेज, अर्ली टिनेजको टाइममा चाहिँ पद्म सर भन्ने मेरो इङ्ग्लिस टिचर हुनुहुन्थ्यो है। उहाँ चाहिँ अलिकति इङ्ग्लिसमा चाहिँ एकदमै एकदम राम्रो रिनाउन्ड टिचर हुनुहुन्थ्यो स्याङ्जा जिल्लामा। अनि उहाँले मैले जे लेखे पनि मैले वर्डहरू, इङ्ग्लिसका वर्डहरू ल्याउँदा, नयाँ नयाँ वर्ड ल्याउँदा उहाँले एकदमै एप्रिसिएट गर्ने होइन। अनि उहाँको एप्रिसिएसनको कारणले चाहिँ मैले काठमाडौँ पोस्टमा मैले पोइमहरू छपाएँ। त्यो बेलामा पोइम छपाउँदा उहाँले कति खुसी भएर मलाई एप्रिसिएट गर्नुभयो होइन, यस्तो एक्नोलेज गर्नुभयो। त्यसपछि मैले त्यो एउटा एनर्जी मिल्यो कि अब टिनेज हुँदा चाहिँ अब त्यो कसैले एप्रिसिएट गर्छ भने यस्तो हौसला मिल्दो रहेछ होइन। त्यसपछि मैले बल्ल जर्नलिजम मेरो विषय भन्ने मैले त्यसरी पहिचान गरेको कि इङ्ग्लिस मेजर इङ्ग्लिस मेरो विषय भन्ने कुरा त्यसरी पहिचान गरेँ। म मेरो लेखनको यात्रा त्यसरी बढेको है। काठमाडौँ पोस्टमा लेखेँ मैले 2000, 2001, 24-25 वर्ष अगाडि मैले पब्लिस गरिसकेँ न्युज पेपरमा है। म त्यही हो टिनेज मेरो 14-15 वर्षको म उमेरमा मैले नेसनल डेलीमा मैले पब्लिस गरिसकेको थिएँ। अनि अब नेसनल डेलीमा पब्लिस गरिसकेपछि मैले फेरि my waves भन्ने एउटा फेरि एउटा कलेक्सन निकालेँ इङ्ग्लिस पोइम 11-12मा पढ्दा, त्यो 2005तिर हुनुपर्छ, 5-6तिर। अनि मैले फेरि 2005बाट हिमालयन टाइम्समा पनि मैले फेरि लेख्न लागेँ है। हिमालयन टाइम्समा अहिलेको दिन पनि आज पनि म आर्टिकल लेखिसकेँ मैले होइन। एभ्री विक मैले पब्लिस गरिरहेको हुन्छु हिमालयन टाइम्समा होइन।
एक समय यस्तो थियो कि राजेश हमालको अटोग्राफ लिनु, राजेश हमालसँग फोटो खिच्नु, अमिर खानको अटोग्राफ लिनु, अमिर खानसँग फोटो खिच्नु भनेको त ओ my God, आफूलाई त ठुलो नै सफलता मिले जस्तो हुन्थ्यो। त्यो समयमा आजभन्दा लगभग 15-20 वर्ष अगाडिको समयमा शिव न्यौपानेले चाहिँ राजेश हमाल, अमिर खानहरूको चाहिँ इन्टरभ्यू लिएर पत्र पत्रिकामा छाप्नु भएको थियो। उहाँले आफ्नो अनुभव यसरी बताउनुहुन्छ।
सरले आज धेरै इन्ट्रेस्टिङ क्वेसन गरिरहनु भएको छ होइन, यसको लागि धेरै धन्यवाद। यो पनि धेरै एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट हो होइन। अब यो कसरी अब कुन पर्सनालिटीलाई अब कसरी इम्पोर्टेन्स दिने, कस्तो इम्पोर्टेन्स दिने भन्ने कुरामा चाहिँ अब मेरो ख्यालमा चाहिँ अब हजुरको प्रश्नको भाव पनि त्यही होला। अब मैले कुनलाई चाहिँ अलिकति एउटा युनिक एउटा मेमोरीको रूपमा लिएको छु भन्ने कुरा होइन। अब यस्तो छ सर, अब 2002 बेला मैले राजेश हमालजीको इन्टरभ्यू लिएँ। त्यो बेला चाहिँ मलाई राजेश हमाल वाउ होइन, अहिले पनि वाउ नै लाग्छ उहाँको एउटा सिम्प्लिसिटी देख्दा, सबै कुरा देख्दा है। त्यो बेला मान्छेले एउटा एप्रोच गर्नै सकिन्थेन कि कलाकारहरूलाई एउटा ठुल्ठुला मिडिया मेन स्ट्रिमका मिडियाले मात्रै लिन सक्थे होइन। अब अहिले पो सोसियल मिडिया छ, सबैसँग इन्टरभ्यू लिने, यताउता हेलो भन्ने, सेल्फी खिचाउने भइरहेको हुन्छ कलाकारहरूको। त्यो बेलामा चाहिँ 2012मा चाहिँ कलाकारलाई भेट्नु भनेको धेरै गाह्रो, एउटा स्लिम चान्स नै हुन्थ्यो कि मान्छेको। अब त्यो बेलामा मैले भेट्न पाउँदा, मैले इन्टरभ्यू लिँदा चाहिँ अब सुपर स्टारसँग होइन, जुन मेन स्ट्रिम मिडियाका मान्छेले मात्रै अब एउटा एप्रोच गर्न सक्ने कलाकारलाई मैले सजिलैसँग एप्रोच गर्न पाउँदा मेरो त्यो भाग्य जोला, I was so excited होइन। त्यो मोमेन्टलाई मैले इन्डेलेबल होइन, कहिले त्यो मेटाउनै नसक्ने, बिर्सिनै नसक्ने त्यो क्षण रह्यो होइन। त्यसपछि मैले अब बलिउडको सुपरस्टार अमिर खानसँग पनि एउटा इन्टरेक्सन गर्ने मौका पाएँ र नेपाली टाइम्सको लागि मैले उहाँसँग एउटा इन्टरभ्यू बनाएर म्यागजिनमा पनि छपाइसकेको छु होइन। अब त्यही हो, उहाँको बलिउडको बारेमा, उहाँको पीके मुभीको बारेमा, अनि एउटा उहाँको सिनेमेटिक जर्नीको बारेमा होइन, मैले अमिर खानसँग चाहिँ एउटा भलाकुसारी गर्ने मौका पाएको थिएँ। त्यो पनि एउटा इन्ट्रेस्टिङ थियो होइन, अलिकति डिफ्रेन्ट कन्ट्रीको एउटा स्टारसँग, एउटा सुपर स्टारसँग फेरि इन्टरेक्सन होइन, यो गर्न पाउँदा मेरो that was really great achievement I would say होइन।
त्यसपछि यहीँको अस्ट्रेलियन सिङ्गरसँग पनि, पिटा इभेन्टसँग पनि मैले इन्टरभ्यू लिएँ होइन, त्यो that was also incredible. अनि मैले हार्वर्ड युनिभर्सिटीको प्रोफेसर र बेलायती राइटर डगलस मोरेसँग पनि भलाकुसारी गर्ने मौका पाएँ। उहाँ यहीँ आउनुभएको थियो होइन, अस्ट्रेलिया आउनुभएको थियो मेलबर्नमा। अनि राइटिङकै बारेमा मैले सोध्थेँ कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी how can I be a prolific author यताउता भनेर होइन। त्यो बेलामा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो लेखिरहनुपर्छ, लेख्ने रिराइटिङ गरिरहनुपर्छ भन्ने कुराहरू हुनुहुन्थ्यो। त्यो अनि एउटा इन्ट्रेस्टिङ भयो, हार्वर्ड युनिभर्सिटीको प्रोफेसरसँग म बोल्दैछु भन्ने एउटा छुट्टै खालको होइन इन्ट्रेस्टिङ भयो। अनि निल डेग्रेसा टाइसन, अब निल डेग्रेसा टाइसन भनेको त नासा डिस्टिङ्ग्विस मेडलिस्ट साइन्टिस्ट होइन।
अस्ट्रेलियाका भूतपूर्व प्रधानमन्त्री स्कट मोरिसनबाट जुन एउटा प्रशंसा पत्र तपाईँले पाउनुभयो, त्यतिखेर कस्तो महसुस भयो? यो त तपाईँको लागि मात्रै होइन, नेपाली समुदायको लागि पनि एउटा गौरवको विषय हो जस्तो लाग्छ मलाई।
प्राइम मिनिस्टरले एउटा कुन देशको कुन देशको के बोल्छ, कुन भाषा बोल्छ, के हो कसो हो केही थाहा नभई, ब्याकग्राउन्ड केही थाहा नभइकन एउटा किताबको भरमा यो राइटर हो भनेर एउटा फिडब्याक लेटर एउटा कन्स्ट्रक्टिभ तरिकाले एउटा इन्करेजिङ म्यानरमा कसैलाई लेखिन्छ भने त्यो चाहिँ एकदमै त्योभन्दा ठुलो कुरो त के हुन्छ। राष्ट्र प्रमुख, राष्ट्रको सबभन्दा ठुलो एउटा पोलिटिसियन होइन, एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले त्यसरी एउटा व्यक्तिलाई यसरी पत्राचार गर्नु भनेको त्योभन्दा ठुलो कुरो त के हुन्छ। मान्छे त एउटा अटोग्राफको लागि पनि मान्छे यति लाइन लगाएर मान्छेको भिड हुन्छ भने चाहिँ मलाई त लेटर फ्रेममा राखेको छु, मैले त्यो घरको फ्रेममा राखेको छु। मेरो हजुरबुवाले पनि त्यो फोटो खिचेर राख्नुभएको छ होइन। त्यो चाहिँ मेरो फ्यामिलीको लागि नै प्राइडको कुरा हुन्छ होइन। एउटा अब नेपालीले पायो है भन्ने कुरा त हुन्छ नि, इन्डाइरेक्ट डाइरेक्ट जसरी गए पनि एउटा वर्ड अफ माउथ त हुन्छ नि मान्छेलाई होइन। फल्नु मान्छेले पाएछ, नेपालको राइटरले पाएछ है, नेपालीले पाएछ भन्ने हुन्छ नि। त्यो कुराले चाहिँ मेरो अहिले मात्रै इन्करेज होइन, त्यो त मेरो जेनेरेसन, मेरो छोरीहरूले पनि भोलि बिहान मेरो ड्याडले चाहिँ यो सालमा चाहिँ यो प्राइम मिनिस्टर एउटा हिस्ट्री नै बन्छ, एउटा फ्यामिलीको लेगेसीमा चाहिँ त्यसले चाहिँ एउटा इट्टा थप्ने काम चाहिँ गरेको छ। हरेक कुरामा त्यसले त मेरो त लाइफभरि एउटा रेफरेन्सको काम गरिरहेको छ, लाइफभरि गर्नेवाला छ त्यसले होइन। भनेपछि त्यसले त यति त्यो त मेरो लागि $1 मिलियन भन्दा ठुलो कुरो हुन्छ क्या।
शिवजी, केही समय अगाडि तपाईँसँग मैले गफ गर्दाखेरि तपाईँले मलाई भन्नुभएको थियो, विजयजी अहिले नेपालको मिडियाहरू यो मागी खाने भाँडो जस्तो भएको छ, सूचना दिने क्रममा मानिसहरूलाई डर देखाउने किसिमको भइरहेको छ, आफ्नो भ्यू कलेक्सन गर्नको लागि यो सूचना चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो हेरिहाल्नुहोस्, सम्पूर्ण आमा बुबाहरूलाई दाजुभाइ दिदीबहिनीहरूले हेरिहाल्नुहोस् नत्र बर्बाद हुन्छ भन्ने किसिमको प्रोपोगन्डा फैलाउने यो किसिमको वातावरण बढ्दै गएको छ विजयजी, मलाई एकदमै दुःख लाग्छ भनेर भन्नुभएको थियो।
अब मिडियाको कुरा गर्दा चाहिँ सर, यो मिडिया बायस चाहिँ अब जहाँ पनि हुन्छ होइन। अझ हाम्रो देशको हाम्रो सोसाइटीको कन्टेक्समा चाहिँ अलिकति एकदमै एकदमै हुन्छ। जस्तो अब विदेशहरूमा चाहिँ अलिकति विकसित राष्ट्रहरूमा चाहिँ के हुन्छ नि, अब प्रेस काउन्सिलले अलिकति निगरानी गरेको हुन्छ राम्रो तरिकाले, उनीहरूको स्ट्यान्डर्ड अर्कै हुन्छ। र हाम्रो देशमा पनि नगर्ने त होइन, होइन गर्छ, तर अलिकति स्ट्यान्डर्ड चाहिँ धेरै तल छ क्या हाम्रो चाहिँ। त्यही हो, अब मिडियालाई चाहिँ मागी खानी भाँडो बनाइरहेका हुन्छ कि मान्छेले। जस्तो अब कुनै व्यक्तिसँग केही फाइदा लिनु छ भने अब उनीहरूको इन्टरभ्यू लिने होइन, जेन्युन मान्छेलाई चाहिँ अलिकति इग्नोर गर्ने, अलिकति जसले पैसा दियो उसैको इन्टरभ्यू लिने, अनि उनीहरूले उसैलाई प्रमोट गर्न खोज्ने होइन। अनि उसले जस्तो अब हामीले अब धेरै हेरियो नि मिडिया, अब नेपालको के अब यहाँ के नाम लिने होइन मिडियाको, अब मिडिया काण्डहरू के के भाइ यो आदि कुरा होइन देखिरहेको छ होइन, त्यो सुनिरहेको छ। अब अस्ट्रेलियाको उमा पनि त्यस्तै छ कि लगभग लगभग। अब विद्यार्थीलाई तर्साउने होइन, अब अलिकति सेन्सेसनलिजम भन्छ नि, एउटा अलिकति सेन्सेसनलाइज गर्ने न्युज होइन, ए यस्तो छ अब भनेर डराउनु दिने, डरको खेती पनि धेरै गर्ने कि मिडियाहरूले चाहिँ। अब हुन त अब सजग गराएको पनि होला होइन, त्यसलाई मैले कसरी बुझ्छु भन्दा अलिक सजगको नाममा चाहिँ अब अलिकति तर्साएपछि मान्छेलाई अलिकति टिपिआर पनि हुन्छ होइन, अलिकति भ्यू गइसकेपछि त्यसलाई स्पोन्सर पनि धेरै पाउँछ त्यो मिडियाले होइन। त्यो कुराले मोटिभेट गरेको कि जस्तो लाग्छ मलाई। अलिकति भ्यूैपट्टि छ कि मान्छेको चाहिँ होइन, अब क्वालिटी कुरा दिउँ भन्दा नि अब भ्यू दिएपछि हो यसको चाहिँ मिलियन भ्यू छ भिडियोमा, अब ठिक छ यसलाई चाहिँ मैले स्पोन्सर दिन्छु भनेर अब मान्छेले चाहिँ अब एडको लागि यताउता होइन, त्यो हिसाबले अब त्यसरी इन्सपायर हुने कि मिडियाहरू होइन। अब त्यो गलत काम गर्नको लागि अलिकति सेन्सेसनलिस्टिक गराउनको लागि अब के हो होइन, अब जे भए पनि एउटा मिडियाको चाहिँ एथिक्स हुनुपर्छ, कोड अफ कन्डक्ट होइन, सबै राम्रो तरिकाले प्र्याक्टिस हुनुपर्छ भन्ने चाहिँ मेरो as a student of journalism होइन, एज अ राइटर मैले त्यही भन्छु होइन। बिस्तारै यो कुरामा चाहिँ अब सुधार आउला।
तपाईँले लेख्नुभएको यो फुड डिक्सनरी अहिले त विभिन्न पाठ्यक्रमहरूमा पनि समायोजन हुने, विभिन्न ठाउँमा यसको पढाइ हुने, एउटा यसलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको कामहरू भइरहेको छ। यति बेला तपाईँलाई कस्तो फिल हुन्छ?
नेपालको सरकारी विद्यालयमा मेरो यो फलाङ फुड डिक्सनरी, जुन फुड डिक्सनरी छ, त्यो चाहिँ the rising नेपालमा रिभ्यू भएको थियो। सरोज ओझाजीले पत्रकारले रिभ्यू गर्नुभएको थियो मेरो। अनि त्यही रिभ्यूको आधारमा चाहिँ एउटा प्यासेज रिडिङ भनिन्छ नि, त्यो इङ्ग्लिस पेपरमा आउने क्लास 9 कोमा आएको थियो सरकारी विद्यालयमा। अनि यो प्राइभेटमा नि आएपछि है, अब यस्तो छ, अब यो विद्यालयको पाठ्यक्रम अथवा यो एक्जामिनेसन पेपरमा नै आफ्नो बारेमा, आफ्नो बायोग्राफी, आफ्नो स्ट्रगल, आफ्नो कलिनरी जर्नी अनि फुड डिक्सनरीको कुरा गरिन्छ भने अब यहाँको प्रधानमन्त्रीले दिएको लेटर कुरा त्यहाँ पोर्ट्रे हुन्छ भने त्योभन्दा अब खुसी कुरा त के नै हुन्छ र होइन। I was so happy होइन। म अलिकति भाग्यमानी पनि हुँ त्यो हिसाबले, किन भन्दा सरकारी विद्यालयमा चाहिँ आफ्नो बारेमा त्यो पनि क्वेसन पेपरमा आउनु भनेको चाहिँ होइन, that's a lot to me होइन।
सुरुमा अस्ट्रेलिया आउँदाखेरि चाहिँ पुरै टाई सुट लगाएर होइन, अब पुरै चाहिँ टक्क टिपटप भएर काममा जानुपर्छ होला, सर र गाडीमा हिँड्न पाइन्छ होला, त्यो किसिमको मानसिकताको विकास गरेर आइरहेका हुन्छन्। अहिले आएका नयाँ पुस्ताहरूले चाहिँ अस्ट्रेलियामा अब के कुरामा ध्यान दिनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब मैले यो नयाँ पुस्तालाई के प्रेरणा दिन सक्छु भने, के सन्देश दिन सक्छु भने एउटै कुरो हो, आफ्नो प्यासनलाई चाहिँ फलो गर्नु पर्यो होइन। अरूको देखासेखी भन्दा नि हो, अरू एउटा इन्सपायर भइन्छ, it's okay, it's normal होइन, अरूको आइडिया पनि लिनुपर्छ। तर चाहिँ लास्टमा चाहिँ आफ्नो डिसिजन, आफ्नो प्यासनलाई चाहिँ आफूले फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरो इम्पोर्टेन्ट के छ भने, हेत्तेरिका म त साइन्स पढेको थिएँ नेपालमा, यहाँ आएर हेत्तेरी हस्पिटालिटी पढ्नु पर्यो, अथवा युनिलाई मैले उ गर्न सकिनँ, म स्टक भएँ, मलाई डिप्रेसन भयो, त्यो मेन्टालिटी, त्यो एउटा केस हुन्छ नि, त्यहाँ चाहिँ स्टक भइरहेको हुन्छ कि मान्छे। एक ताका मलाई पनि कस्तो थियो भने सुरुमा आएँ, मैले त अब अस्ट्रेलिया भने टाई कोट लगाएर सिधै काम पाइन्छ होला जस्तो लागिरहेको थियो। प्लेनमा चढेको थिएँ, नेपालमा आउने पहिला ऊ लगाउने, खाका लगाउने, टाई कोट चिटिक्क परेर आइन्थ्यो नि सुरुमा चाहिँ। अहिले चाहिँ कसरी आइन्छ अलिकति थाहा छैन मलाई। सुरु सुरुमा हामी आउँदा चाहिँ पुरा कोट प्यान्ट लगाएर, मलाई चाहिँ के लागेको थियो नि, कोट प्यान्ट लगाएर नै अब पुरा काम गर्ने हो त्यहाँ, त्यस्तो कहाँ हुन्थ्यो। कोट प्यान्ट फाल, र भुल्लो कपडा लगाऊ, अनि रेस्टुरेन्टमा छिर, अनि भाँडा माझ, त्यो रहेछ यहाँको चाहिँ। अब किचनमा काम गर्दा सुरुमा स्टुडेन्ट लाइफमा मैले अब मेरो साथीहरू होइन, उनीहरू त कान्तिपुरमा चाहिँ चढक्क परेर अब समाचार भन्छन् यताउता, ओहो कस्तो लाइफ यार यिनीहरूको, नेपालमा त कस्तो इज्जत छ यताउता, म त यस्तो स्टक भएँ, सेफले गाली गर्छ होइन, एफ वर्डहरू युज गर्छ, सी वर्ड युज गर्छ, एफ बम सी बम सब यो थ्रो गर्छ होइन भने त स्टक त मेन्टल्ली त्यस्तो कुरा फिट गराइन्थ्यो कि ब्रेनलाई। अनि पछि चाहिँ ओभर the time होइन, I got over it के होइन, आफ्नो सिचुएसनलाई आफूले यसलाई कसरी राम्रो गराउने हो त्यतातिर फोकस भयो नि हो त। आफू जजमेन्टल भएर त भएन नि, उसको लाइफ यस्तो छ, उसको लाइफ यस्तो छ, मेरो किन यस्तो, म किन स्टक भयो, त्यसरी होइन नि। जे छ त्यसलाई इम्प्रुभ गर्ने होइन। When life gives you lemon, make it lemonade भन्छ नि, त्यो नै हो कि। मलाई जस्तो अब किचनमा काम गर्न बाध्य भयो, म अरू कुरा कामै पाइनँ, मलाई के अब 12 क्लास पास गरेको यहाँ के सिप थियो के थियो, ड्राइभ गर्न आउँदैन, अरू कुरा त छोडिदिउँ होइन, किचनमा भाँडा मस्काइयो। त त्यही कुरालाई मैले बेटर गर्दै गएँ नि, त्यही कुरालाई बेटर गर्दा आज मैले बुक निकालेँ नि, फुड डिक्सनरी होइन। त्यसले त त्यो पोजिटिभ एउटा सोच लियो नि। त्यो बेला म नै स्टक भएको भए, म मेन्टल्ली हो डिप्रेस भएको भए, खालि नेगेटिभ कुरा फिट गरेर त मान्छे डिप्रेसनमा जान्छ नि, त्यो होइन कि लाइफ भनेको कुरा जस्तो सिचुएसनसँग पनि आफूले इजिली त्यसलाई इजिली लिनुपर्ने रहेछ कि, त्यसरी बुझ्छु म होइन।
कार्यक्रम ह्याप्पी सो अस्ट्रेलिया यहाँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। नमस्ते।
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momostay.
Real estate partner.
Opal Property Group. Creating memories with you.